यो नेपाली जनताको प्रणाली हो रहेछ। ठुला राजनीतिक दल उनीहरू आफै नै राजनीतिक बन्जर सूची बुझाउन जान्दैनन्, अनि त्यो संविधान हामीले लिएर आयौँ भन्छन्। अनि राजाले त्यतिखेर जनताको नासो जनतालाई मैले छोडेँ भनेर जे भन्दाखेरि वास्तवमा नेपाली जनताको अभिमत लिने काम भएको थियो कि थिएन? नेपाली जनताको अभिमत लिने काम त भएको थिएन। र अहिले अब यो 20औं वर्ष आइपुग्दाखेरि जेनजी आन्दोलन लगायतका घटनालाई हामी जसरी लियौँ अथवा भ्रष्टाचारका कुरालाई जसरी लियौँ, त्यसै गरेर राज्य प्रणालीमा राजनीतिक दलहरू न्यायपालिकाको राजनीतिक भागबण्डाको कुरालाई जसरी लियौँ, यी सम्पूर्ण कुराहरूले गर्दाखेरि त वास्तवमा राजाले जनताको नासो जनतालाई छोडे भनेर जे भनेका थिए, यो जनताको नासो जनता समक्ष पुगेकै रहेन रहेछ। नभए जनता आफूले आफैलाई भ्रष्टाचार त गर्दैन होला। र अब यो भन्ने चलन छ, अब यो कहिलेकाहीँ यो भाषाको लागि म क्षमा चाहूँ, मैले अरू पनि धेरै आम सञ्चारमा साथीहरूसँग भनेको छु, यो साँच्चै नै 304औं पृथ्वी जन्म जयन्ती मनाइराख्नु भएको छ कि पृथ्वी जन्म दिवस मनाइराख्नु भएको छ? अहिले देशको व्यथिति, विसङ्गति, विकृति, अब यो माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको, नेपाली काङ्ग्रेसका यो झगडा, नेकपा एमालेको अस्तिको महाधिवेशन, यी सबै कुराले गर्दा त यो पृथ्वी जन्म जयन्ती हो कि? त्यसैले राजाले भने कि अब नेपाल बनाउने होइन कि नेपाल बचाउने बेला आयो। होइन भनेदेखि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह जसको नेतृत्वमा नेपाली जनताले राष्ट्र निर्माण गरे, त्यसको गौरव 304औं पृथ्वी जन्मदिवस तथा राष्ट्रिय एकता दिवस हामीले मनाएको हो। यसैले गर्दाखेरि देशप्रतिको जवाबदेही र जिम्मेदारी भन्ने कुरा राजनीतिक दलहरूमा कमसेकम अहिले मैले देखेँ। अब फेरि अहिले नेपाली काङ्ग्रेसको महाधिवेशनको अथवा यो अहिले विशेष महाधिवेशनको कुरा आएको छ। अब यसले तपाईँले भन्नुभए अनुसार मुलुकको राष्ट्रिय राजनीतिक परिघटना परिदृश्यमा सधैँ निर्णायक भूमिका अथवा नेतृत्वको भूमिका लिइराखेका हो। हालाकि यो देशका नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीहरू भारतको कलकत्ता र दिल्ली र बम्बई, बनारस कता कता पैदा भए, त्यो आफ्नो ठाउँमा छँदैछ। तर पनि अहिले मैले हेर्दै थिएँ यो बाह्रखरी भन्ने एउटा अखबारमा, होइन यो त 59% अथवा 52, 62% सहभागीहरू महाधिवेशन प्रतिनिधि सहभागी भए भनेर गरेको कुरामा त्यो बाहिर जे देखिए पनि त्यो दर्ता किताबमा अहिले जम्मा 39.34% चाहिँ महाधिवेशन प्रतिनिधिहरू जम्मा हुनुभएको रहेछ। र त्यो महाधिवेशन प्रतिनिधिहरूमा पनि बोल्ने वक्ताहरूले राज संस्थाको बारेमा पनि आफ्नो विचार अभिव्यक्त गर्नुभएको रहेछ। र हिजो यो विशेष महाधिवेशनका आयोजक गगन थापाजीले भन्नुभएको भनेर एक लाइन मैले केही हेर्दै थिएँ। म बीपी कोइरालाको विचार र गणेशमान सिंहजीको साहस बोकेर कार्यवाही गर्छु, काम कार्यवाही गर्छु भनेपछि मेरो चाहिँ आम सञ्चार मार्फत उहाँहरूको यो अधिवेशन चल्दैछ, आम सञ्चार मार्फत फेरि पनि यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई शुभकामना के भने बीपी कोइरालाको विचारमा हिँड्ने हो भने बीपी कोइराला गणतन्त्रवादी थिएनन्, बीपी कोइरालाको नाउँमा बदनाम नगर्नुहोस् गगन थापाजी, त्यो विचारमा हिँड्नुहुन्छ भने गणतन्त्रवादी नहुनुहोस्। र गणेशमानजीको साहस भन्दा राजाले बोलाएर प्रधानमन्त्री खाऊ भन्दाखेरि गणेशमानजीले नखानु भएको, अब जेलबाट जे जे जुन हौसला ताकत लिनुभयो होला, तर गणेशमान सिंहजी पनि गणतन्त्रवादी त हुनुहुन्न थियो। यसै कारणले तपाईँ बीपी कोइराला र गणेशमान सिंहको कुरालाई अगाडि राखेर हिँड्नुहुन्छ भने यो विशेष महाधिवेशनबाट यो संविधानले भनेको धर्मनिरपेक्ष गणतन्त्र भन्ने कुरालाई अब राजा ज्ञानेन्द्रले भने जस्तै, राजा ज्ञानेन्द्रको सन्देशमा आए जस्तै देश बचाउने बेला आएको छ भने राज संस्थाको लागि, राष्ट्रिय सहमतिको लागि तयार हुनुहोस्।
गगन थापा
उहाँले भन्नुभएको कुरालाई मैले उदाहरणका साथ,
यदि बीपी मान्ने हो भने गणतन्त्र मान्नु भएन।
बीपी आफू कहिले गणतन्त्रवादी हुनुभयो? गणेशमान सिंह कहिले गणतन्त्रवादी हुनुभयो? साँच्चै भन्ने हो भने त आफूलाई कम्युनिस्ट हुँ भन्ने नेकपा एमाले राजा वीरेन्द्रसँग शपथ ग्रहण गर्नुभयो होइन, मनमोहन अधिकारी, केपी शर्मा ओली लगायत तपाईँहरूले।
यी माधव नेपाल प्रधानमन्त्री माग्न गएकै कुनै ताकत
अनि यस कारणले गर्दाखेरि अब अहिले हुन त यो म अलिकति यो राज्य प्रणालीको विरोधी अथवा विरोधीभन्दा पनि विपक्षी धारणा राख्ने कुराले गर्दा मैले एउटा अत्यन्त ठुलो राजनीतिक सङ्कट देखेको छु।
अहिले
तत्काल
तत्काल के हुन सक्छ भन्नुहोस् त त्यो?
तत्काल त्यो अहिले निर्वाचन फागुन 21 गते गर्ने, अब जे जे कुरा छन् चलिराखेका छन्, अदालतमा मुद्दा जे छ चलिराखेका छ। महाधिवेशन अहिलेको विशेष महाधिवेशनका प्रतिनिधि अथवा त्यो महाधिवेशनमा भाग लिएका मान्छेहरू पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसका तत्कालीन संसद सदस्यहरूले पनि सहीछाप गर्नुभएको छ, जुन मुद्दा सर्वोच्च अदालतको विचाराधीन छ। त्यति मात्रै होइन साथी, समानुपातिकको आज अन्तिम नामावली सच्याउने दिन, अघि मैले भनिसकेँ कुनै पनि राजनीतिक दलको, तर त्यो समानुपातिक नामावली पठाउँदा निर्वाचन आयोगमा कसको नाम पठाएको छ? पार्टीको अध्यक्ष शेरबहादुर देउवा, उहाँले सही छाप गर्नुभएको छ। अब विशेष महाधिवेशनले शेरबहादुर देउवालाई तपाईँले अपदस्थ गर्नुभयो भने निर्वाचन आयोगको समानुपातिक सूची के हुन्छ? हुन्छ चुनाव गर्नुहुन्छ?
भनेको काङ्ग्रेसको विशेष महाधिवेशनले पनि निर्वाचनलाई अवरोध गर्ने भयो।
अवरोध गर्ने भयो होइन, यो निर्वाचन गर्छु भनेर निर्वाचन नगर्ने गतिविधि हो यो। अथवा अहिले मैले जे आम सञ्चारको साथीहरूलाई निवेदन गर्दैछु, अहिले नेपाली काङ्ग्रेसले समानुपातिक 110 जनाको सूची बुझाउँदा पार्टीको सभापति शेरबहादुर देउवा हुनुहुन्छ। तपाईँ आज विशेष महाधिवेशन गरेर शेरबहादुरजीलाई हटाउनु भयो भने अनि तपाईँको पार्टीले लड्ने चुनावमा समानुपातिक प्रतिनिधित्व खोइ, समानुपातिक उम्मेद्वार खोइ? होइन, अब हामी भएर नयाँ नाउँ दिन्छौँ भन्नुहुन्छ, समय सिद्धियो। होइन, हामी समानुपातिक नराखिकनै चुनाव लड्छौँ भन्नुहुन्छ, फेरि पनि तपाईँले संविधानको हत्या त गर्नुभयो। यसै कारणले गर्दाखेरि तपाईँले अघि भन्नुभएको जे कुरा छ यो भू राजनीतिक अवस्थाको लक्षण हो। किनभने भर्खरै मलाई लाग्छ प्रचण्डजी, आर्जु देउवाजी, रघुवीर महासेठजी र
स्वर्णिम वाग्ले,
हाम्रो
स्वर्णिम वाग्ले
स्वर्णिम वाग्ले र हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको श्रीमान दुर्गा सुवेदीजी पनि दिल्ली पुगेर आउनु भएको छ, भारत पुगेर आउनु भएको छ।
श्रीमान
र मैले अघि पछि पनि भन्ने गरेको छु, उहाँहरू दिल्ली पुगेर आइसकेपछि नै अहिले प्रधानमन्त्रीजीले पनि केपी शर्मा ओलीजीसँग 2 घन्टा 3 घन्टा गोप्य एक्लै कुरा गर्नुभयो भन्ने कुरा सार्वजनिक रूपमा आइराखेका छन्। र निर्वाचनको बारेमा सर्वोच्च अदालतमा मुद्दा चलिराखेको छ। निर्वाचन आयोग निर्वाचन रोक्ने कुनै काम चाहिँ तलमाथि हुन सक्दैन भनेको छ। तर के हो भनेदेखि निर्वाचनमा भाग लिनलाई तयार भएको राजनीतिक दलको नेतृत्वले सही छाप गरेको अब समानुपातिको सूची रद्द हुँदैछ। कसरी चुनाव हुन्छ?
भनेको निर्वाचन सम्भव छैन तत्काल।
र फेरि अर्को कुरा, मैले यो अघि भूराजनीतिक कुरा भनेर किन निवेदन गरेँ भने जेनजी आन्दोलनमा सारा सार्वजनिक भएको कुरा हो, अब यो गतिमिति तोकिराख्नु परेन।
हो
अमेरिकाको पश्चिमाहरूको पूर्ण रूपले साथ सङ्गत ज्ञान बुद्धि सहयोग छ भन्ने कुरा सार्वजनिक भयो।
समर्थन
अहिले कार्की आयोग जुन त्यो 26 23 24 को घटनाको लागि बनेको छानबिन आयोग, त्यसले एनजिओ र आइएनजिओ भएकाहरूले धर्म परिवर्तन गर्ने लगायतका काम कार्यवाही गरेका छन् अथवा तिनीहरूले त्यो विदेशबाट आएको जे जे सहायता हो त्यही अघि फेरि डिप स्टेटवाला कुरा यो गतिविधि गरेका छन् भन्ने कुरा त त्यहाँबाट पनि देखियो। अब यो अवस्थामा निर्वाचन तपाईँ गर्दै हुनुहुन्छ भनेदेखि त्यो निर्वाचनले नेपालको राष्ट्रिय एकता, सम्प्रभुता, स्वाधीनता र अखण्डतालाई कति म्यानेज गर्छ हेरियो। अब अहिले सबै को को कहाँ कहाँ के के भएका रहेछन्। अब कुलमानजी र रविजीको बारेमा तलमाथि उहाँहरू 12 दिन पनि नपुगिकन एकअर्कामा छुट्टिनुभयो भन्ने कुराले गर्दाखेरि उहाँहरू आफैभित्रको सत्ता मोहको कारणले र अर्को कुरा अब क्षमा चाहौँ, कहिलेकाहीँ हाम्रो यो अलिकति संस्कारगत हो कि अब यो रूढिगत भनाइयो, अब यो क्षेत्री बाहुनहरू अलिकति बाटो चलाएको हुन्छन्, अब हामी त गुरुङ मगरहरू अलिक सोझा मान्छे सोझा सिधा नै हुन्छन् भन्ने खालको जे भावना पाल्थ्यौँ, ठ्याक्कै रवि लामिछानेजीको चक्रव्यूहमा कुलमानजी पस्नु भएको हो। किनभनेदेखि रवि लामिछानेजीको पार्टीमा पार्टीको सभापति नै संसदीय दलको नेता हुन्छ। अब बालेनलाई प्रधानमन्त्री भन्नुको कुरा त्यो नाटक हो।
भनेको प्रधानमन्त्री हुने दाउमा फेरि रवि लामिछाने छन् हैन?
होइन, तपाईँले विधान संशोधन गर्नुहोस् न। विधानमा लेख्नुहुन्छ पार्टीको संसदीय दलको नेता पार्टीको अध्यक्ष हुन्छ। त पार्टीको अध्यक्ष संसदीय दलको नेता भएपछि अब मन्त्री प्रधानमन्त्रीको हुन्छ, अर्को मान्छे त हुन सक्दैन। अनि त्यसैले कुलमानजी उज्यालो नेपालको नै के कुलमानलाई त एमसिसीको प्रणेता नै भन्छन्, सारा कुरा अमेरिकन पृष्ठभूमि बोकेकै मान्छे भन्छन्, विवादै छैन। हामी सारा कुराले भन्छन् हुन्छ हुँदैन दुनियाँ किन भन्छन्, कुलमानजीले मैले त्यो गरेको कुरा होइन भन्न पनि सक्नुहुन्न। त्यो नबुझिकन हिजो रवि लामिछानेजीसँग सही गरिहाल्नुभयो। तर सही गरेपछि त ओहो रासोपाको विधानमा त संसदीय दलको नेता नभइकन प्रधानमन्त्री हुँदैन, प्रधानमन्त्री हुनका लागि त पार्टीको सभापति हुनुपर्छ, अब पार्टीको सभापति हुनका लागि त उपसभापति, त्यो पनि तेस्रो दर्जाको। यसै कारणले गर्दा मलाई लाग्छ जुन पश्चिमा शक्ति अथवा तपाईँले भन्नुभयो भूराजनीतिक परिस्थिति, त्यो भूराजनीतिक परिस्थितिले त्यो त घन्टा घन्टामा मिनट मिनटमा परिवर्तन हुने होला, दुई दुई दिनमा परिवर्तन हुने होला। अहिले यिनीहरू हाम्रो देशका नेताहरू निर्वाचनको मुखमा भारत घुमेर डुलेर आए भन्ने कुरा भएपछि अब यो के अमेरिकाको भेनेजुएलाको गतिविधि हामी हेरिराखेका छौँ, चीन ताइवानको कुरालाई हामी हेरिराखेका छौँ, त्यसै गरेर रुसले युक्रेन खाने कुरा हेरिराखेका छौँ, भारतले सिक्किम खाएकै छ।
इरान भयो
अब नेपालको स्थिति के हुने? यदि अहिलेको जेनजी आन्दोलनको नाममा जे पश्चिमा भूराजनीतिको यहाँ निर्णायकत्व भयो, त्यो पश्चिमा निर्णायकत्वलाई अगाडि बढ्न दिने हो भने त मलाई लाग्छ शेरबहादुर, पुष्पकमल यिनीहरू सबैको कुनै गुन्जाइसै छैन। यस कारणले गर्दाखेरि अब यो अहिले नेपाली काङ्ग्रेसको महाधिवेशन पनि यो परिदृश्यबाट अलग राखेर हेर्न सकिँदैन।
भनेको निकोलस मदुरोको जस्तो हालत हुन सक्छ यिनीहरूको ढिलो चाँडो।
त्यति सजिलै हुन्छ त म निवेदन गर्दिनँ अथवा मैले देख्दिनँ, किनभने भूराजनीतिक स्थितिले गर्दाखेरि अहिले चीन र भारतको अस्थिरतालाई लिएर मात्रै नेपालमा अमेरिकाको निर्णायकत्व भूमिका हुन सक्ला त्यो मदुरो भेनेजुएलाकै स्तरमा।
भारत
त्यसैले गर्दा चीन, रुस र भारत यिनीहरूको एक प्रकारको जे तपाईँले भन्नुभयो यो भू राजनीतिक रणनीति जे छ त्यो एक ठाउँमा इन्ट्याक्ट भयो भने नेपालमा सजिलै भेनेजुएला जस्तो प्रविष्ट गर्नलाई अमेरिकालाई सुगम छ मैले भन्दिनँ। तर अहिले यो जसरी फेरि बालेन कुलमान र अब त अब फेरि यो रविको त के अरे बालेनजीको त आफ्नो कुनै पार्टी छैन, पार्टी बिनाको मान्छे, मेरो पार्टी छैन, म फर्केँ कोनी के, र पार्टी नभएको मान्छे संसदीय दलको नेता हुइँदैन, संसदीय दलको नेता नभए मान्छे प्रधानमन्त्री हुइँदैन भनेर उहाँलाई पनि कसैले उहाँका पनि जो डिप स्टेटवाला होला नि ज्ञान दिने, अनि त्यसै कारणले गर्दाखेरि अहिले निर्वाचन क्षेत्रै खोज्नका लागि तडपिराखेको बालेन त्यो केपी ओलीको शेरबहादुर देउवाको विकल्प हुन सक्ला, पुष्पकमल दाहालको विकल्प हुन सक्ला।
हेड सरहरू
र फेरि अब चाहेर होस् नचाहेर होस् आपराधिक पृष्ठभूमिमा कुलमानजी, रवि लामिछानेजी र बालेनजी को को खाली हुनुहुन्छ? सिंहदरबार डढाउने कुरामा तपाईँहरू बालेनजीको के अवस्था छ? र त्यसै गरेर हितेन्द्र साक्यवाला र कुलमानजी यो गतिविधिमा उहाँहरू को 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 खाली हुनुहुन्छ? अनि त्यसै गरेर सहकारी ठगीमा रवि लामिछानेजी को उन्मुक्त हुनुहुन्छ? अब साँच्चै चुनाव हुने हो भने नेपाली जनताले भोट हाल्ने ठाउँ कोही
जस्तो पुरानाहरू त विदेशीको चलखेल वा विदेशीका दास वा गुलाम भन्यौँ होइन हामीले, तर नयाँहरूको पनि राजनीतिक परिदृश्य हेर्दा नि यिनीहरूका हेड सर पनि यहाँ छैनन् नि त्यसमा।
होइन। त्यसैले के भने हामीले यसै कारण राजाले भनेको कुरालाई र पृथ्वीनारायण शाहले भनेको कुरालाई प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेर हामीले जे भन्यौँ, नेपाली जनतालाई ज्ञान, बुद्धि, दिमाग, विवेक, अवकाश क्षेत्र, त्यो शान्ति समृद्धिका लागि कहिले नेपालको राजनीतिक दल खास गरी पञ्चायतको अवसान गरे भनेपछि, खास गरी देशमा राज संस्थाको अवसान गरे, कहिले नेपाली जनतालाई तपाईँले सक्षम बनाउन थाल्यो? तपाईँ आफै जब अर्काको डिप स्टेट, विदेशी नेता अभिनेता ककलले के के भने भन्ने कुरामा लिएर तपाईँ जब अगाडि बढिराख्नु भएको छ, तपाईँ यो संविधान लागू हुँदा भारतले नाकाबन्दी गरेको थियो, हामीले धेरैचोटि भन्यौँ, अब नभनौँ भन्दा प्रसङ्गले भन्नै पर्ने हुन्छ। र तपाईँले यो संविधान ल्याउँदाखेरि भारतले नाकाबन्दी गर्यो। भारत चाहिँ गणतन्त्रवादी देश, धर्मनिरपेक्षवादी देश भए पनि त्यो हिन्दू राष्ट्रवादी पार्टी अत्यन्त प्रचण्ड बहुमतका साथ बारम्बार राज्य सत्तामा आएको छ। अनि त्यही नरेन्द्र मोदीजी अजित डोभालहरूको सहमति स्वीकृति अथवा जे जे छ तपाईँहरूको अन्डरस्ट्यान्डिङ अथवा 12 बुँदे समझदारी जे गरेर तपाईँहरू आउनु भएको छ, तपाईँहरू चाहिँ पश्चिमाको आधारमा क्रिस्चियनिटीको प्रचार र प्रसार गर्दै हुनुहुन्छ भनेदेखि अहिले तपाईँहरूको यो हाल भयो भने नरेन्द्र मोदीजी र उहाँको अनुचरहरूसँग के कुरा भयो होला? र फेरि अर्को कुरा, 12 बुँदे समझदारीमा पनि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष थिएन।
जस्तो
सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको संविधान बनाएपछि त तपाईँहरू सबैको हैसियत थाहा भयो। यसैले अघि मैले भने अहिले यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले यो प्रतिनिधि सभाको चुनाव त हुन्छ।
हुँदैन,
तपाईँ कसलाई अब सभापति बनाएर नयाँ नामावली पठाउनुहुन्छ निर्वाचन आयोगमा?
जबकि समय सकियो,
नयाँ नामावली पठाउने ठाउँ के छ? तपाईँ नयाँ नामावली पठाउने बित्तिकै पार्टी ब्रेक हुन्छ। पार्टी ब्रेक हुने बित्तिकै नयाँ पार्टी दर्ता गर्नुपर्छ। निर्वाचनको घोषणा भएको छ, पार्टी दर्ता गर्न पाउनुहुन्छ? देखिन्छ। र भरेदेखि सबैभन्दा मलाई लाग्छ फेरि सेफ ल्यान्डिङ भनेर होइन, यो संविधानको व्याख्या र विश्लेषण गरेर सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गर्यो भन्ने हो भने पनि तपाईँ अचम्म नमाने हुन्छ। किनभने अहिले चोलेन्द्र शमशेर राणाले आफू सम्मान्य प्रधान न्यायाधीश हुँदा केपी शर्माले गरेको प्रतिनिधि सभा विघटन हस्ताक्षर किन गर्नुभयो?
5 वर्षपछि हस्ताक्षर गर्ने।
अहिले वर्ष दिन अगाडि पनि त गरिन्थ्यो, फागुन 21 पछि गरे पनि त हुन्थ्यो नि। यो सबै कुराले गर्दाखेरि मलाई लाग्छ हामी नेपाली जनता केवल मत हाल्ने मेसिन मात्रै त भएनौँ। यसै कारण राजा ज्ञानेन्द्रले भनेको हुनुपर्छ, यो नेपाल बनाउने होइन, अब नेपाल बचाउने खतरामा पुग्यौँ हामी। नेपाल बचेन, नेपाल बनाउने हो।
जस्तो हिजो पनि चर्चा भयो थुप्रै कार्यक्रममा होइन, कुनै ताका पृथ्वीनारायण शाहले भन्नुभएको जस्तो सानातिना दुःखले आर्जिएको मुलुक होइन, चेतना हुनु भनेर, या भ्रष्टाचार गर्ने घुस लिने र दिने दुवै राज्यका शत्रु हुन् उहाँले भन्नुहुन्थ्यो। तर अहिले उहाँका ती दुई मात्रै दिव्य उपदेशलाई हेर्ने हो भने ठ्याक्कै उल्टो क्या अहिले। जस्तो मुलुकलाई बिस्तारै हामी कुनै बेला पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म थियौँ, बिस्तारै बेच्दै बेच्दै अहिलेसम्म, अहिले त नदी नालासम्म पनि बेच्न थाले, अहिले पनि क्रम जारी छ, बिस्तारै सम्झौता हुँदैछन्। अब कुनै दिन सगरमाथा पनि यिनीहरूले बेच्छन् कि भन्ने चिन्ता हाम्रो बिचमा छ। अर्को कुरा उहाँले जसरी घुस लिने र दिने दुवै राज्यका शत्रु हुन् भन्नुहुन्थ्यो, तर अहिले राजनीतिक दल कुनै पनि भ्रष्टाचारबाट अछुत छैन। नेता सम्भवतः कुनै पनि नेता निष्कलङ्क छविको हामीले भेटाउन मुस्किल भएको छ नेपाली समाजमा।
यो किन?
यसको समाधान के हो भन्नुहोस् त हजुर?
ए मित्र, यो किन मैले धेरैचोटि भनेको छु। देश नेपाल हिजो पनि थियो, राष्ट्रिय पञ्चायतको पनि चुनाव हुन्थ्यो। हिजो बहुदलीय व्यवस्था हुँदाखेरि, संवैधानिक राज संस्था हुँदाखेरि पनि हाम्रो पार्लियामेन्टको चुनाव हुन्थ्यो। भ्रष्टाचार यति किन हुँदैन थियो? किनभने सङ्घीयताका नाउँमा तपाईँले 761वटा सरकार बनाउनु भएको छ, 881 जना कि 88 जना मान्य सदस्य बनाउनु भएको छ। ती मान्य सदस्यहरूका पिएसओ कोनिके आदि इत्यादि स्वकीय, अनि हरेक गाउँपालिका नगरपालिकाका प्रमुख र उपप्रमुख वडा सदस्यदेखि अध्यक्षसम्म लगाएर 7000 मान्छे राजनीतिक मान्छेलाई तलब खुवाउनुहुन्छ। त्यो पैसा कहाँबाट आउँछ? अनि एउटा वडाको चुनाव लड्दा तपाईँलाई 5 करोड 8 करोड खर्च हुन्छ, अनि भ्रष्टाचार नभएर के हुन्छ? समाधान के समाधान के भनेर सधैँ साथीहरूले सोध्नुहुन्छ। समाधान होइन कि व्यवधान चाहिँ यो प्रणाली हो।
भनेको यो व्यवस्था नफेरेसम्म भ्रष्टाचार रहिरहेको छ।
अहिले हामीले भर्खरै कुरा गऱ्यौँ नि, ल नेपाली जनताले, नेपाली काङ्ग्रेसका साथीहरू सबैजनाले होइन शेरबहादुर त अरबपति भएर त्यहाँ यतो घुस खाएर नोट डढाएको रहेछ भने त्यसलाई पदाधिकारी अधिकारी छोडिदिने कोनी के भनेर विशेष महाधिवेशनले पास गरे अरे। अब त्यो समानुपातिकमा अस्ति भएको सही के गर्नुहुन्छ? फेरि पनि चुनाव नहुने हुन्छ। त्यसैले प्रणाली नबदलिकन पात्र, प्रवृत्ति र चरित्र कसरी बदलिन्छ?
भनेको नियतमा समस्या होइन, व्यवस्थामा समस्या हो भ्रष्टाचारको।
एक यसैले व्यवस्थामा हो। किनभने राजा यो देशमा राजा हुँदा केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी लगायतका मान्छेहरू मन्त्री प्रधानमन्त्री भए कि भएनन्? भ्रष्टाचार किन यति भएन? अहिले हो अहिले त्यसै कारणले भ्रष्टाचारको यो चरम श्रृङ्खला भनेको यो राज्य प्रणाली हो।
हुन त भयो नि त्यहाँ पनि।
यो राज्य प्रणाली नबदलिकन तपाईँ कसरी भ्रष्टाचारबाट मुक्त हुनुहुन्छ? यसै कारणले गर्दाखेरि भ्रष्टाचार अन्त्य गर्ने, सुशासन अन्त्य गर्ने भन्ने हो भने तपाईँ जब हामीले कुरा गरिसक्यौँ नि, निर्वाचनमा 7 अर्ब निर्वाचन आयोगले माग्यो खर्च भन्दा 5 अर्ब 94-96 करोड मात्रै दियो। अनि त्यहाँबाट पैसा तैसा पुगेन कोनी के भन्यो भने विदेशी सहयोग ल्याउँला, इन्डियाबाट गाडी मोटर कोनी के आउला भने। मेरो देशको राज्य प्रणाली अन्तर्गत मैले निर्वाचनमा मत दिएर तपाईँलाई राज्य सत्तामा पुर्याउँछु, तर त्यो निर्वाचनमा खर्च चाहिँ विदेशी शक्तिले दिएको छ भने तपाईँ अब मेरो हित गर्नुहुन्छ। यो सडकमा मकै पोलेर बसेका मान्छेहरूसँग उठाएको कर लिएर गाँजाको सुरमा बालेनले स्ट्याटस लेख्छ, सिंहदरबार डढेको त आनन्द बोबो भन्छ, दमकल पठाउँदैन भनेका मान्छेले अब फेरि बालेनलाई नै भोट हाल्यो भने के होला? त्यसै गरेर सहकारी ठगीका कुरामा राज्यले रवि लामिछानेसँग 2 करोड 5 करोड 8 करोड जे भन्नुहोस्, धरौटी लिएर थुनाबाट छोड्ने, त्यसको बारेमा धेरैचोटि भनेको छु मैले, नभनौँ भन्नुपर्ने हुन्छ। अनि सहकारी पीडित चाहिँ मेरो 5 लाख फिर्ता पाइनँ भनेर सडकमा जुलुस लगाइरहेछ, रोइराखेको छ। तपाईँ राज्यको अदालत चाहिँ 5 करोड त्योसँग त्यो पैसा लिएर मुठी पारेर बस्नु भएको छ, जनता सडकमा रुँदैछ र त्यही ठग गर्ने मान्छेलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार र दल दर्ता गर्नुहुन्छ। तपाईँ खालि निकास चाहिँ के भन्नुहुन्छ? त्यो माने तपाईँको भागमा 5 करोड, मेरोमा 2 करोड, उसकोमा 8 करोड रहेछ भने हामी सङ्गठित अपराधी होइनौँ। अनि त्यो सङ्गठित अपराधमा सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणमा नछोडेको मान्छे उच्च अदालतले धरौटी लिएर छोडेका मान्छेलाई निर्वाचन आयोगमा उम्मेदवार हुन दल दर्ता गर्नुहुन्छ।
उच्च अदालतले
त्यति मात्रै होइन, त्यो अदालतले जोसँग धरौटी लियो पैसा त तिरेन, के लियो त? Bank guarantee. त्यो प्रभु ब्याङ्कसँग लिएको ब्याङ्क ग्यारेन्टीको सिइओ अशोक शेरचन भन्ने मान्छे नै ब्याङ्क सम्बन्धी कसुरमा, फौजदारी कसुरमा कारबाहीमा छ। अनि के चाहिँ समाधान भन्नुहुन्छ जहिले तपाईँहरू? यो सबै कुरा कसले गरेको? जनताले, देशले, कि यो राज्य व्यवस्थाले, कि यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले? कम्युनिस्ट हो भन्नुहुन्छ, पशुपतिनाथमा सुनको जलहरी चढाउनुहुन्छ, पशुपतिनाथमा सुनको जलहरी चढाउनुहुन्छ हिन्दूको मन्दिरमा। पशुपतिनाथमा चढाएको सुनको जलहरी सुन चाहिँ राष्ट्र ब्याङ्कबाट लिएर आउनुहुन्छ राष्ट्रको ढुकुटीको। अनि त्यो राष्ट्रको ढुकुटीमा कर त क्रिस्चियनले पनि तिरेको छ नि, मुसलमानले पनि तिरेको छ। मुसलमानले तिरेको पैसाले हिन्दूको पूजा गर्नुहुन्छ भने के गरे? त्यसैले जबसम्म प्रणालीको अन्त्य हुँदैन अनि नेपाल बनाउने कुरै छोडिदिनुहोस्, राजा ज्ञानेन्द्रले भने जस्तो बचाउन पनि सक्छौँ कि सक्दैनौँ?
जस्तो अघि हामीले बुरान्तीको पनि चर्चा गऱ्यौँ होइन, नेताहरूको दिल्ली दौडधुपलाई पनि चर्चा गऱ्यौँ।
हजुर
जस्तो अहिले कतिपयले के चर्चा गर्न थाले भने जसरी निर्वाचनमा नेताहरू गाउँ भोट माग्न जानुपर्ने नेताहरू जसरी दिल्ली गइरहेका छन् र भारतले हामी जहिले पनि चर्चा गर्छौँ 2072 सालको संविधानमा धर्मनिरपेक्षता या सङ्घीयता यो कहाँबाट आयो भनेर चाहिँ तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त्यो बेला नै भन्नुभएको थियो भनेर हामीले भन्छौँ होइन, त्यो सबैले भन्छन्, प्राय राजनीतिक विश्लेषकहरूले पनि, यहाँले पनि भन्नुभएको छ। जस्तो अहिले त्यही सच्याउन भारतले दबाब दिइराखेको छ नेताहरूलाई बोलाएर भन्ने पनि चर्चा हुन, यसमा कतिको बल छ?
अब फेरि अर्को कुरा, सच्याउनु दबाब दिनु कुरै छैन। 12 बुँदे समझदारीमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र थिएन। 12 बुँदे समझदारी लागू गर्नुहोस् त, के को सच्याउनु भने?
त्यो पनि त भयो नि त, दबाब दिए जस्तो भयो।
एकैछिन अलिकति तपाईँले भनेको पोइन्टमा म आउँछु। 12 बुँदे सच्याउनै पर्दैन, कसले बिगारेको छ र? तर तपाईँले 12 बुँदे समझदारीको बलमा प्रतिनिधि सभा पुनर्स्थापना गराउने, केपी शर्मा ओलीले त भन्नुभयो त राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरेको हो, अहिले यो रामचन्द्र पौडेलले पनि गर्दा हुन्छ भन्ने कुरा त भन्नुभयो त। तर त्यो प्रतिनिधि सभा पुनर्स्थापना गर्न सक्ने राज संस्था चाहिँ कहाँबाट अन्त्य गर्नुभयो भने संविधान सभाको निर्वाचन भएपछि र संविधान सभाको निर्वाचनमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता भनेर तपाईँले भोट माग्नु भएको थियो हो। यसै कारण अहिले बालेनवाला कुरा अघि हामीले गऱ्यौँ नि सुरुमा, त्यही शक्ति जुन पश्चिमा शक्ति हो त्यसले क्रिस्चियनिटीको प्रभाव र दबावका लागि कृष्ण सिटौला मार्का बेचिएर, बाबुराम भट्टराई मार्काका मान्छेहरू बेचिएर गरेको यो धर्मनिरपेक्ष गणतन्त्र, यो सङ्घीयता। अनि फेरि अघि हामी कुरा गऱ्यौँ नि, मैले तपाईँसँगै कुरा गरेको छु। अहिले एउटा राष्ट्रिय गान छ, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। त्यो सयौँ थुङ्गा फुल भनेको के हो? सयपत्री मात्रै पनि 100 थुङ्गा हुन्छ, लाली गुराँस मात्रै पनि हुन्छ, अथवा हरेक फुलका हुन्छन्। तर अघि तपाईँले कुरा गर्दै गर्दा हामीले पृथ्वीनारायण शाहको यो जन्मोत्सवको उपलक्ष्यमा पनि कुरा गर्दै गर्दा अनि ती सयौँ थुङ्गा फुललाई एक ठाउँको सूत्रमा आबद्ध गर्ने धागो को हो? राजनीतिक दलको मान्छे धागो हुन्छ? राजा चाहिँ हुँदो रहेछ नि, प्रतिनिधि सभा उसले विघटन गर्दा भयो।
रामचन्द्र पौडेलले गर्दा त हुँदैन। ए पुनर्स्थापना गर्दा भयो, रामचन्द्र पौडेलले त गर्न सक्दैन त पुनर्स्थापना। अनि त्यसै गरेर हाम्रो देश अब नरहने भयो, कोनी के सङ्कुचन विस्तार पनि सुरुमा तपाईँले निवेदन गर्नुभयो जस्तो लाग्छ मलाई। अनि त्यही राष्ट्रिय गानमा हामीले के भन्यौँ भने, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। नेपाल कहिले पराधीन भयो र तैँले अहिले सार्वभौमको गीत गाउँदैछस्? 2047को 2062-63को आन्दोलन पछाडि यो संविधान आएपछि त्यो राष्ट्रघात होइन भने हामी कहिले पराधीन भयौँ? ए सार्वभौम बल्ल हुनुभयो है यो गान आएपछि।
होइन, भन्नेहरूले त गणतन्त्रपछि नेपाली जनता सार्वभौम भयो भन्छ, त्यही भएर लेखेको होला।
अनि हो एकछिन, त्यसैले होइन, हामी पराधीन चाहिँ कहिले भयौँ? जस्तो 15 अगस्त भारतको स्वतन्त्रता दिवस, नेपालको स्वतन्त्रता दिवस कहिले?
छैन।
प्रजातन्त्र दिवस होला तपाईँको, स्वतन्त्रता दिवस कहिले? हामी पराधीन नै छैनौँ। अनि अघि तपाईँले भन्नुभएको छ, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर हामी गीत गाउँथ्यौँ। अहिले सार्वभौम भएर फैलिएको मेची महाकालीहरू टिस्टा किल्ला काँगडा समाप्त गर्नुभयो। यो राष्ट्रहित हो कि राष्ट्रघात हो भनेको? त्यति मात्रै होइन,
भनेको अहिलेको राष्ट्रिय गान पनि राष्ट्रका हित विपरीत छ।
मैले अहिले जे भने त्यो मैले भनेको कुरा असत्य हो भनेर प्रमाणित होस् न। होइन भनेदेखि घुस लिने र घुस दिने यी त राष्ट्रका शत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि खतबात लाग्दैन भनेर पृथ्वीनारायण शाहले भनेका थिए। अहिले राज्य सत्तामा बसेका घुस भ्रष्टाचार नगरेको मान्छे चाहिँ को छ? अनि पृथ्वीनारायण शाहको जन्मदिवस मनाउँदा, हाम्रो स्वाधीनताको दिवस हामीले मनाउँदा, अनि यिनै भ्रष्टाचारीहरूले पृथ्वीनारायण शाहको शालिगमा पुष्पार्पण गर्दाखेरि पृथ्वीनारायण शाहको श्राप लाग्छ कि वरदान हुन्छ होला?
ओके डाक्टर, जस्तो मैले अघि सुरुमा यो भू राजनीति पनि सकारात्मक बन्दै गएको छ, वातावरण बनाएको छ भनेर चर्चा भइरहेको छ भनेको थिएँ होइन। जसरी यहाँ अहिले एउटा अर्को चर्चा पनि के भइरहेको छ भने दलहरूबीच र विशेष गरी भारत यहाँ प्रतिनिधि सभा पुनर्स्थापना गरेर राजसंस्था सहितको राष्ट्रिय सहमतिमा जाने गरी आन्तरिक रूपमा तयारी भइरहेको भनिएको छ। जसरी यसको सम्भावना कति छ?
होइन, हामीले मलाई
दलहरू तयार हुन्छन् त? जसरी हिजो पूर्व राजाले पृथ्वी पदका लागि आह्वान गर्नुभयो,
तपाईँ होइन, तपाईँ तयार नभएर के गर्नुहुन्छ? अहिले नेपाली
अर्को विकल्प छैन त्यसमा।
काङ्ग्रेसको महाधिवेशनको उदाहरण त मैले दिएँ, विशेष अधिवेशनको।
हो।
तपाईँ अब यो विशेष महाधिवेशन नेतृत्व छान्नुहोस्, निर्वाचन आयोगमा पठाएको 110 समानुपातिक समाप्त हुन्छ। अनि तपाईँ त्यसलाई गणतन्त्र सङ्घीयता भन्नुहोस्, तपाईँकै महाधिवेशनका प्रतिनिधिहरूले राज संस्थाको वकालत गरेका छन्। तपाईँकै महामन्त्री के भन्दैछ? म बीपी कोइरालाको बाटोमा, गणेश मान सिंहको बाटोमा छु भन्दैछ। बीपी कोइराला गणेशमान गणतन्त्रवादी भएका थिए। यसै कारणले गर्दा त्यो बाटोमा, त्यो मार्गचित्रमा जे भनेको छ, 62-63को आन्दोलनमा 2063 2062 मङ्सिर 7 गते प्रतिनिधि सभा अथवा यो के अरे भारतमा भएको 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षै छैन, त्यसलाई लागू गर्दा त पुग्यो नि त। र फेरि के हो भने अहिले यो देशका कम्युनिस्ट भनेका मान्छे, हालाकि अब त्यो कति चोङ्गा बदल्छन् थाहा छैन, 52 सालमा शेरबहादुर देउवालाई माओवादीले बुझाएको 40 बुँदे ज्ञापन पत्रमा भारतसँग भएका असमान सन्धि समाप्त गर्नुपर्छ, संसदीय व्यवस्था कुकुरको मासु खसीको टाउको देखाएर कुकुरको मासु खाने भनेर दिएको त्यो तपाईँको 40 बुँदे सहमति कति कुकुरका मासु खानुभयो? अनि अहिले दिल्लीमा गरेको सम्झौता अथवा 12 बुँदे समझदारी र त्यही 12 बुँदे समझदारीका आधारमा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरेको र ज्ञानेन्द्रसँग 2063 वैशाख 11 गतेको 5 बुँदे सहमति भनेर परिवर्तन 2047 सालको संविधानलाई आधार मानेर गर्ने, प्रतिनिधि सभा बिउताउने, बहुदलीय व्यवस्था कायम राख्ने, संवैधानिक राज संस्था अरू चाहिँ कायम राख्ने के के भनेको छ। संवैधानिक राज संस्था भन्ने ठाउँमा चाहिँ संवैधानिक राजतन्त्र युग युगसम्म राख्ने भनेको छ। अनि यो सहमति इमान्दारिताका साथ पालन गर्ने। मलाई लाग्छ अहिले दिल्लीमा हामी बेइमानी भयौँ, इमान्दारिताका साथ पालन गर्नलाई सम्झाइदिनुहोस् भनेर अजित डोभालको चाकर
तयार छौँ भने त्यसो भए त्यहाँ गएर
हो भने होइन, हो नै त्यही, अरू के विकल्प छ?
यहाँले विशेष महाधिवेशनलाई जोडिराख्नु भएको छ, काङ्ग्रेसको विशेष महाधिवेशनले परिस्थिति निर्माण हुन्छ भन्नेतर्फ सङ्केत गरिराख्नु भएको छ होइन?
त्यो पनि
जस्तो कुनै ताका यिनै गगन थापा होइनन्, ज्ञानेचोर देश छोड भन्ने, तिनले तयार होला नि त?
हो हो। एकछिन न, अब एकछिन न, बच्चाले कहिलेकाहीँ त्यो आमाले लगाइदिएको कटु नफेरिकन दिसा पिसाब गरेछ भने बच्चा त काटिँदैन नि, त्यो लुगा फेरेर पखाल तखाल त्यतिखेर अलि अब बच्चा तच्चाले भने होला, अहिले रियालिटी बुझे।
विश्वास गर्ने ठाउँ छ कि छैन भने अहिले बुझेन
नभए बीपी कोइरालाको बाटोमा जान्छु भन्ने तँलाई अधिकारै छैन,
गगन थापालाई।
किनभने तिमी गणतन्त्रवादी हो भने, होइन भने बीपी कोइरालालाई अपमान नगर, नेपाली काङ्ग्रेसलाई अपमान नगर।
हिजो पनि उहाँले भन्नुभयो नि, तर राजाको छोरा राजा हुने व्यवस्था ढालेर गणतन्त्र ल्याइएको हो, नेपोबेमीको राज भयो, नेपोबेमीका
हो, त्यसैले राजाको छोरालाई राजा हुने व्यवस्था ढालेर गणतन्त्र ल्याए, तर राजाको एउटा परिवार हुन्छ जसलाई आजीवन पाल्नुहुन्छ। अहिले त भूतपूर्व राष्ट्रपति एक, उपराष्ट्रपति दुई, दुईटै परिवारलाई आजीवन पाल्नुपर्छ र हरेक 5 वर्षमा परिवर्तन हुन्छ भने एउटा राजा 30 वर्ष पाल्नु पर्थ्यो एउटा परिवार देशले भने अहिले तेरो गणतन्त्रमा 6 पञ्चे 30, 6 दुना 12वटा परिवार आजीवन पाल्नुपर्छ।
दुई।
देश थाम्छ?
अब तपाईँ एउटा कुरा भन्न सक्नुहुन्छ त्यसो भए, अब राजसंस्था पुनर्स्थापना हुन्छ भने चाहिँ भन्न सक्नुहुन्छ अब त्यसो भए?
हुन्छ भन्न सक्नुहुन्छ होइन, हुन्छ मात्रै होइन आदरणीय पत्रकार महोदय, हुनुपर्छ।
हुनु त पर्छ भनेको लामो समय भयो, हुन्छ चाहिँ हुन्छ कि हुँदैन भन्ने प्रश्न हो।
यसैले हुनुपर्छ, नहुने भए त कसै, नहुने भए त हुनुपर्छ भन्दै भन्दैन नि। यसकारणले अहिले यो गगन थापाजीवाला कुरा जे तपाईँले दोहोऱ्याएर सोध्नुभयो, बीपी कोइरालाको नाउँ बेचेर नेपाली काङ्ग्रेस चलाउनेले राज संस्थाको विरुद्धमा बोल्ने नैतिक अधिकार पनि छैन
गगनलाई होस् या अरू कसैलाई, किनकि बीपी मान्नेले राजा मान्नुपर्छ स्वतः।
कसैलाई, गणेशमान मान्नेले मान्नुपर्छ। अनि अहिले तपाईँकै महाधिवेशन, विशेष महाधिवेशन प्रतिनिधिले राज संस्थाको बारेमा बहस गरेका छन्,
यति मात्रै होइन कि बीपीको विचार र सिद्धान्तबाट यदि काङ्ग्रेस च्युत भएको छैन भने आजका मितिसम्म पनि त्यही विरासतमा अहिले पनि छ भने राजसत्तालाई स्वतः स्वीकार गर्नुपर्छ काङ्ग्रेसले।
किनभने राज संस्था इन्कार गरेर तिमी डिप स्टेटमा जाने हौ। र अघि हामीले जुन रुस, चीन र भारतको कुरा गऱ्यौँ, त्यो भू राजनीतिभन्दा तिमी पश्चिमा गतिविधिमा जसरी संलग्न भएर तिमीले राजा त सिद्ध्यायौ, राजाको ठाउँमा कतिवटा बेताज बादशाह यो समानुपातिकवालालाई ल्याउने कुरा गर्यौ, तिमीले देशको धर्म सिद्ध्यायौ, क्रिस्चियनिटी चाहिँ के गर्यौ भने
ओके, अन्तमा एउटा प्रश्न, जस्तो यो वातावरण बनिराखेको छ भनिरहँदा हिजो पृथ्वीनारायण शाहकै जन्म जयन्तीका दिन होइन, एकजना अधिवक्ता हुनुहुन्छ स्वागत नेपालले एउटा अभिव्यक्ति दिनुभयो, राजाको विरोध गर्नेको घाँटी काट्नुपर्छ, यो कतिको उचित छ भन्नुहोस् त?
अब म चाहिँ मलाई यस्ता अभिव्यक्ति होइन, मलाई होइन, मलाई चाहिँ यस्ता अभिव्यक्तिमा क्षमा चाहूँ।
हिंसामा विश्वास गर्दैनौँ भन्नुहुन्छ राष्ट्रवादीहरू।
नेपाली जनताको लागि राजा हुने हो, राजाको कुनै दल पार्टी हुने कुरा हो भने त्यो आपत्तिजनक कुरा हुन्छ। एकछिनलाई मान्नुहोस्, मैले मान्छे मारेँ, मलाई पक्रेर थुन्छ, म जेलमा बस्छु होला, तर म नेपाली त हुँ नि, मैले भोट त हाल्न पाउँछु नि, मेरो राजनीतिक कसुर गरेँ होला, सजाय भोग्छु, मेरो आस्था त छ नि। त्यसकारण यदि विचारलाई तपाईँ खुकुरीले टुङ्ग्याउनु हुन्थ्यो भने माओ सेतुङले कति मान्छे मारे होला? त्यो ती हामी हेरौँ न भारतमै सुभाष चन्द्र बोस के भन्थे, महात्मा गान्धी के भन्थे, अनि संसारमा हिटलरको कुरा गर्नुहोस्, मुसोलिनीको कुरा गर्नुहोस्, जे जे कुरा गर्नुहोस्, यो के अरे यो अत्याचारी शासकहरू सद्दाम हुसेनकै कुरा गर्नुहोस्।
हिटलरकै कुरा गरौँ।
त्यसै कारणले गर्दाखेरि विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ, तर विचार बुढो उद्वेग र उद्वेलनमा होइन। नेपाली नेपाली बीच शान्ति सद्भाव राख्नुभयो भने पो राज संस्थाको एकता हुन्छ। त राजा मान्दिन भन्ने बित्तिकै त्यसलाई काटिदिने हो भनेदेखि अनि त्यहाँबाट तपाईँको विचार नमा त्यहाँ अब विधिको शासन र पृथ्वीनारायण शाहले भने जस्तो प्रजा मोटा भया दरबार बलियो रहन्छ भने तपाईँ प्रजा नै बाँकी नराख्ने। र फेरि के भने पृथ्वीनारायण शाहले मेरो विचारमा त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, कज्याई भनेको प्रधानमन्त्री, जनताले कालु पाण्डेलाई भनेर मैले कालु पाण्डेलाई सुम्पिएँ भने पृथ्वीनारायण शाहले काट्नुपर्छ भने मार्नुपर्छ भने। तर के हो भनेदेखि राष्ट्रघात गर्ने काम जुन विदेशी शक्ति र भूमिको आडबाट भएको छ ती राष्ट्रघातीहरूलाई पहिचान गरेर कार्यवाही गर्नुहोस्, कारवाही नै गर्नु पर्दैन। तपाईँ संवैधानिक राज संस्थाको पक्षमा मतदान मात्रै गर्नुहोस् न, सबै आफै बाहिर हुन्छ। के के अपराध गरेको छ पक्रेर थुन्नुहोस्, कारवाही गर्नुहोस्, विधिको शासन चलाउनुहोस्। यसै कारणले गर्दा देउताले पनि त तैँले अपराध गरेर छस्, त्यस कारणले केही समय त नर्क बस्नुपर्छ, होइन तैँले केही चाहिँ धर्म गरेको छ त्यस कारण तैँले कहीँ स्वर्ग बस्नुपर्छ भनेर किन भने होला?
ओके, महत्त्वपूर्ण समय दिनुभयो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्।